सो हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यो आजको भिडियोमा। आजको ट्रिप रहेको छ रारातालसम्मको हैन। मलाई चाहिँ एउटा ग्रुपले चाहिँ रारातालसम्म लैदिनको लागि अफर गरेको छ हैन। अब त्यो ग्रुपलाई लिएर चाहिँ मैले अब राराताल जानुपर्ने हुन्छ हैन। राराताल एकदमै टाढा भएको कारणले चाहिँ म यहाँबाट छिटोभन्दा छिटो निस्किनु पर्ने हुन्छ है त गाइस। ल हेरिरहनु होला है। र त्यो ग्रुपले चाहिँ मलाई एक ठाउँमा लिन बोलाएको छ हैन। म चाहिँ अब त्यहीँ जानुपर्ने हुन्छ उनीहरूलाई लिनको लागि, अनि त्यहाँबाट म छिटो छिटो हिँड्नुपर्ने हुन्छ। र फाइनली हामीले त्यो ग्रुपलाई पनि भेटिसक्यौँ हैन। उनीहरू छिटो छिटो गाडीमा चढ्दैछन्, उनीहरू पनि एक्साइटेड होलान् सायद राराताल जानको लागि है त। र म चाहिँ हतार हतार प्यासेन्जरलाई चढाएर हैन आँखै नहेरिकन कुदाउन थालेँ। आँखै नहेरिकन कुदाएको त अगाडिबाट ड्याङ्गै ठोकिरहेको ल। ठिकै छ ठिकै छ, अब कभी कभी यसै होता है हैन, अब के गर्ने त नि, अब कहिलेकाहीँ हुन्छ यस्तो। र एकैछिनपछि म चाहिँ गाडीबाट तल झरेर गएँ यसो पसलतिर सुट्टा किन्न भनेर हैन। फाइनली मैले सुट्टा पनि किनिसकेँ अनि म चाहिँ फर्किसकेँ गाडीतिरै। र गाइज हामी चाहिँ 3 घन्टा यात्रा गरिसकेपछि हामी चाहिँ यस्तो बाटोतिर लाग्यौँ हैन। ल हेर्नुहोस् खतरा छ बाटो चाहिँ हैन, हल्का अफरोड टाइपको हैन। साइड साइडमा पसलहरू घरहरू पनि रहेछ हैन। मलाई फेरि पिचमा भन्दा पनि हल्का अफरोडमै चलाउन मजा लाग्छ हैन। अब के गर्ने, अगाडिबाट गाडीहरू पनि आएर रहेछ हैन। म चाहिँ अब यतातिर लाग्दिनु पर्ने हुन्छ राइट साइडतिर हैन। ओहो यो बाटो त एकदम जङ्गल छ त यार, के हो? ए जङ्गल भनेको त घर पनि रहेछ त्यसका बाजे। ल अब चाहिँ रमाइलो हुने भयो। जे होस् यता त खत्रै जङ्गल रहेछ यार। ओहो खतरा छ त जङ्गल त। ओहो कति साँघुरो हो यो बाटो, घरमै ठोकिन्छ कि क्या हो गाडी यार है। र मैले चाहिँ बाटो अफरोड भएको कारणले चाहिँ गाडीलाई बिस्तारै बिस्तारै चलाएको छु हैन। साइड साइडमा जङ्गल पनि हेर्नु होला गाइज हैन, बाघ फुत्त निस्केला जस्तो छ। करिब करिब 7 घन्टा यात्रा गरिसकेपछि चाहिँ यस्तो हिउँ हिउँ भएको ठाउँमा पुग्यौँ होइन। बाटैभरि हिउँ छ गाइज है। यसो झरेर तल हिउँ पो खेल्नुपर्छ क्या, अब नखेलौँ फेरि यस्तो चिसोमा होइन, फेरि चिसो लाग्यो भने। तपाईँहरूले पारी पारी देख्न सक्नुहुन्छ हिमालहरू पनि छ है गाइज। यसो हिमाल हेर्दै जाऊँ है, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ है। कतिखेर चाहिँ राराताल हेर्न पाइन्छ जस्तो भइरहेछ मलाई चाहिँ गाइज होइन। त्यही भएर मैले चाहिँ गाडी यस्तो हिउँमा पनि रफ्तार कुदाइदिइरहेको छु कि। र बाटोमा जाँदा जाँदै यस्तो ताल जस्तो पनि देखियो होइन। यो चाहिँ अलि सानो रहेछ होइन, राराताल जस्तो ठुलो चाहिँ छैन होइन। हिउँै हिउँको बिचमा यस्तो ताल रहेछ। ओहो खतरा ठुलो ढुङ्गाहरू पनि रहेछ यहाँ। र गाइज यही सानो ताल भयो नि यसो हेर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ गाडीबाट तल झरेर यसो अवलोकन गर्न लागेँ होइन। पर पर चाहिँ घर जस्तो पनि देखिरहेको थियो होइन। र यो चाहिँ ताल हो कि पोखरी हो त्यो चाहिँ मलाई थाहा भएन होइन। आज जेसुकै होस् हामी चाहिँ राराताल पुग्नु छ। फाइनली गाइज हामी चाहिँ लामो यात्रापछि चाहिँ हामी राराताल पुग्न पुग्न लागेको छौँ होइन। र साइडमा देख्न सक्नुहुन्छ गाइज होइन, हल्का ताल देखिन सुरु भइसकेको छ। यसको मतलब अब हामी चाहिँ तालको नजिकै छौँ। ताल देखेर तालतिर हेर्दै हिँडेको त गाडी अगाडिबाट ड्याङ्ग फेरि ठोकिरहेको कि लमा। आज त दुईचोटि गाडी ठोकिसक्यो। र म चाहिँ यसो गाडीबाट तल झरेर पानीमा फ्रेस हुन्छु भनेर निस्केको त यहाँ त गोही पो रहेछ क्या। ए भाग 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 भाग। र म चाहिँ हतार हतार गर्दै फेरि गाडीतिरै गएँ। आज धन्नै गोहीले सिद्ध्याएको मलाई यार। र गाइज फाइनली हामी चाहिँ राराताल आइपुगिसकेका छौँ होइन। अब चाहिँ हामी गाडी पार्क गरेर राराताल हेर्न जानुपर्ने हुन्छ होइन। यता चाहिँ खतरा खतरा होटेलहरू पनि रहेछ होइन। ओहो खतरा रहेछ, दामी रहेछ। अब तालको भ्यू हेर्नुपर्ने हुन्छ गाइज होइन। र मैले चाहिँ गाडीलाई यसो साइडतिर लगेँ पार्क गर्नको लागि। देख्न सक्नुहुन्छ रारातालको भ्यू चाहिँ खतरा देखिरहेछ है। र अब चाहिँ म चाहिँ अब गाडीबाट झरेर तल ताल हेर्न जानुपर्ने हुन्छ होइन। र म चाहिँ गाडीबाट झरेर पनि यता ताल नजिकै आइपुगेँ होइन। ओहो खतरा दामी रहेछ यार, वाउ खतरा रहेछ गाइज यार। र म चाहिँ यहाँसम्म आइसकेपछि चाहिँ यसो पानीले मुख धोएर फ्रेस हुनु पऱ्यो भनेर गएँ होइन। तर फेरि गोहीले मलाई अट्याक हान्छ भनेर फेरि म चाहिँ फर्केर गएँ मासतिर होइन।
र म चाहिँ फर्केर फेरि आफ्नै गाडीतिर आएँ। गाडीमा हेरेको त प्यासेन्जरहरू सब घुम्न गइसकेको छन् तालतिर होइन।
र गाइज यो थियो आजको रारा ट्रिप होइन। सबै प्यासेन्जरहरू आफ्नो पारामा हिँडिरहेछन् ताल घुम्न भनेर होइन। म चाहिँ अब घुमेर पनि आइसकेँ। लास्टसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अब अर्को ट्रिपमा भेट्नेछौँ हामी चाहिँ होइन। अब अर्को ट्रिप कहाँ हुन्छ कस्तो हुन्छ केही थाहा छैन होइन। ल bye guys, thank you for watching.